Hello everyone, छ्याजेलो नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज धेरै दिनपछि हजुरहरूको समक्षमा नयाँ न्यू ब्लग लिएर आएकी छु। सो आज चाहिँ हामी हाम्रो फ्यामिली भेला भएर मोमो बनाएर खान लाग्दैछौँ र अब आजको अब रमाइलो हजुरहरूलाई देखाउनेछौँ। हजुरहरूलाई भिडियो हेरेर मन परेमा कृपया मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र कस्तो लाग्छ भन्नुहोला भन्दै आजको ब्लग चाहिँ म सुरु गर्न गइरहेको छु।
सो यता भने चाहिँ हाम्रो भीमाले चाहिँ मोमोको किमा बनाउँदैछ। अब मोमोको लागि रेडी गर्दैछ किमा है।
आज हाम्रो फ्यामिली पार्टी छ।
यो चाहिँ भेज मोमोको लागि हो। हजुर
टमाटर काट्नु छ,
दाइ टमाटर काट्दै हुनुहुन्छ होइन
काटेको देखाउनु छ अलिकति,
दिदी?
खै काटेको देख्नु न।
ए टमाटर काट्दै हुनुहुन्छ होइन?
टमाटर काटेको है, यसरी काट्नु टमाटर, हात काटिन्छ।
बिस्तारै काट्नु फेरि हात।
हात चाहिँ नमिसाउनु होला है भन्दा।
म पुऱ्याइदिउँ बाबुलाई कि।
ए ल ल,
ल अरू फेरि हामी अब मोमो बनाउँदा देखाउनेछौँ होइन।
अचार चाहिँ दिदीले
यो चाहिँ हाम्रो आजको कोपी पत्ता, के अरे ऱ्यापर पत्ता। अनि यहाँ चाहिँ हाम्रो दाजु।
यो चाहिँ बेसी तात्यो, मैले बाहिर लगेर घाममा राखेको थियो।
यसरी यति यति काट्नु।
सुईहरू पनि छैन नि हेर्नु। सुई छ, सुई छ।
बाहिर बाहिर छ।
ल यो त धेरै गिलो छ क्या हो।
धनियाँ अलिक धनियाँ पनि लाउनु पर्छ है।
धनियाँ।
हेलो एन्ड नमस्ते सबैजनालाई। सो आज चाहिँ यहाँ मोमो खाने भनेर चाहिँ इन्भिटेसन आएको थियो कि यता एउटा हल्का होइन। सो यहाँ चाहिँ अहिले चाहिँ मोमोको लागि प्रिपरेसन भइरहेको छ। दुत्तु हाम्रो दिदीहरूले पनि बोलाउनु भएको रहेछ अनि हामी पनि आएको छौँ। सो म चाहिँ अब यसो खाने पऱ्यो कि त्यही भएर। के हुँदैछ दिदी यहाँ? हेलो, के हुँदैछ?
हेलो, यहाँ टमाटरको अचार बनाउँ भनेर हौ म नि।
टमाटरको अचार
छैन।
के हो? ओके, टमाटरको के दबदबे?
टमाटरको अचार टक क्या त, मोमोसँग खाने अचार।
ओके ओके ओके, मोमो अचार। ओके, मोमो अचार के के लाउनुहुन्छ मोमो अचारमा?
खोर्सानी, तिल, बदम अनि लसुन खुर्राको बदम म चाहिँ त्यसरी लाउँछु।
सुकसुकै खोर्सानी, बदम पनि लाउनुहुन्छ? ओके,
अरूले चाहिँ खै कसरी बनाउनु छ, मैले त्यसरी गर्छु।
त्यो चाहिँ तपाईँको सिक्रेट रेसिपी हो?
खै म चाहिँ यसरी पहिलादेखि यसरी बनाउँछु।
ए ओके,
अघि बदमहरू खाएको छ, तिलहरू।
ए अघि खानुभएको।
आफ्नो आफ्नो छ बनाइ।
ओके, हेलो, के गर्नुभएको तपाईँ?
हेलो, मैले मोमो बनाउँदैछु आज। अब यसो मोमो बनाएर खाइदिउँ फ्यामिली यसो भेला भएर होइन, कहिले कसो अब भेला भएर मोमो सोमो बनाएर खानुपर्छ, भेट हुने मेलो होइन।
फ्यामिली टुगेदर
आज चाहिँ हाम्रो ठुलो घरमा मोमो खाने दिन भएकोले मोमो बनाउँदैछौँ, खानुको लागि रेडी हुँदैछ।
आज के त्यस्तो विशेष मोमै खानुपर्ने हो?
विशेष केही पनि छैन, हाम्रो आमालाई रहर लागेर होइन,
केही पनि होइन, अब यसो आमाले चाहिँ छोराछोरीलाई यसो अब सबैलाई बोलाएर मोमो बनाएर खानु भनेर
Get together
यसो भेट हुने मेरो पनि गेट
चाहिँ
टाइपको?
टुगेदर फ्यामिली त्यही भनेर नि,
ए ओके।
फ्यामिली ग्यादरिङ।
त्यही भनेर आज मोमो बनाउँदैछु।
सबैभन्दा फन पार्ट चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई मोमो बनाउनुको?
फन पार्ट। अब फन पार्ट अब के
रमाइलो पार्ट चाहिँ के छ मोमो बनाउँदा?
यही अब के अरे यो के अरे मोमोको डल्ला बनाउनु होइन, अनि कसैको नेप्टो चेप्टो भइरहेको हुन्छ, अनि त्यही हुन्छ नि फन पार्ट त अब त्यही हो।
त्यही हो फन पार्ट। ओके, सो यता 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 सरी भीमा।
मलाई चाहिँ किमा बनाउनु चाहिँ साह्रै झ्याउ हो, तर मलाई किमा बनाउनु लाउनुहुन्छ होइन। अनि तर
अब होइन, अब भिमाले चाहिँ राम्रो बनाउँछ, अब अड्कल आउँछ, हामीलाई चाहिँ अलिक अड्कल आउँदैन, त्यही भएर चाहिँ एस्टिमेट अलिक आउँदैन कि
यो त्यही भएर
अलिक पर्फेक्ट छ। अब
सो अब यता दिदी।
होइन, यो उयो गर्नु चाहिँ झ्याउ लाग्छ होइन, ग्राइन्ड गर्नु चाहिँ झ्याउ
मेरो चाहिँ के भन्नु र,
हामीले
लाग्छ, मोमो बनाउनु मजा लाग्छ, खानु झनै मजा, 20वटा भन्दा कम चाहिँ खाइँदैन होइन मोमो
मेरो चाहिँ अब एकछिन मोमो बनाउने,
ए ओके, ल ओके।
बनाइसकेपछि।
एकछिन मोमो
सो दिदीको चाहिँ फन पार्ट के हो मोमो बनाउँदाखेरि?
फन पार्ट त के भन्नु र, है त्यही हो। अब बनाउँदै हाँस्दै ए रमाइलो।
फन त अब बनाउँदै हाँस्दै गरेपछि होइन, त्यही हो फन पार्ट। ए
अब अलिकति एकछिन मोमो बनाउने, अन्त मेरो चाहिँ अचार बनाउने काम छ, सबै रेडी बनाएको छु, टमाटर समटर पकाएर अब एकछिनबाट अचार बनाउने मेरो चाहिँ।
अनि यता भाउजू, तपाईँको मोमो बनाउँदाखेरि फन पार्ट के?
फन यही हो भन्छ नि।
राम्रो आइरहेछ।
ए तिमीलाई चाहियो
ओके, अर्को प्रश्न ल। मोमो बनाउने
म मजाले पराउँदैन,
कहिलेदेखि स्टार्ट गर्नुभयो, कसरी सिक्नुभयो?
भाउजू भन्दैन,
भाउजूकोबाट स्टार्ट गरिदिउँ न।
म त नबन्ने हो।
नबोल्नु
खत्म, bye bye, tata, good bye, गया।
ए नेपालदेखि खाएको नि हामीले त मोमो त,
ओके दिदी, त्यसो भए तपाईँलाई एक्सक्युज है त।
त्यही त नेपालदेखि बनाएर खाएको हामीले। तर उहाँ चाहिँ के हुन्थ्यो भने उहाँ चाहिँ त्यही हो, आफूले मैदा किनेर आफै बेलेर होइन अनि बनाइन्थ्यो। यहाँ चाहिँ जे होस् ए दोकान हुँदी रेडिमेड पाइन्छ, त्यही हो, रोटी बेल्नु पर्दैन, त्यही चाहिँ अलिक छिटो हुन्छ।
रोटी बेल्नु पर्दैन होइन।
न केमा बनाउनु त अलिक टाइम लाग्छ, बनाउनु त अब छिटो भइहाल्छ।
नेपालमा चाहिँ कसरी सिक्नुभयो मोमो बनाउन,
अब कसरी सिक्ने?
कहिले र त्यो कहिले कुरा हो?
मोमो चाहिँ कसरी सिक्यो भने चाहिँ म नेपालमा जहिले पनि अब वैशाख 1 गते त जसले पनि फन टाइम होइन, सबै फ्यामिली गेट टुगेदर।
वैशाख 1 गते भन्नाले जनवरी फर्स्टको जस्तो हो?
वैशाख 1 गते चाहिँ अब जनवरी 1 जस्तै हो नेपालमा चाहिँ होइन।
ए होइन होला।
त्यतिखेर चाहिँ अब फ्यामिली भएर यसो मोमो भनेको चाहिँ कस्तो हो त, कसरी बनाइन्छ भनेर चाहिँ पहिला पहिला चाहिँ अब डल्लो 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 बनाइन्थ्यो, यस्तो राम्रो मुजा बनाउनु जान्दैन थियो, जस्तै जस्तै जे भए पनि बनाइन्थ्यो, भट्टु भाँडामा पकाएर खाइन्थ्यो होइन पहिलाको समयमा।
के त्यहाँनिर उयो थिएन, उयो मोमो बसाउने थिएन र मक्टु?
मक्टु त्यतिखेर हामी भनेको क्याम्पमा बस्ने मान्छेलाई मक्टु नै हुँदैन थियो, भट्टु भाँडामा पानी बसायो अनि बाफ दियो, अनि त्यहाँदेखि मोमो डल्लो पारेर राख्थ्यो होइन।
होइन हौ, थियो है, किन थिएन हौ, थियो त्यो मक्टु थियो,
थियो मक्टु, थियो थियो होइन र? थियो नि मक्टु थियो नि।
होइन, अब हुनेको हुन्थ्यो, नहुनेले अब
मक्टु थियो होला, थाहा भएन हामीलाई चाहिँ होइन, नहुनेको त्यो मक्टुमा भट्टु भाँडामा
अब
हामीले चाहिँ
बजारमा त
फेरि
मक्टुमै बनाएर
पाइन्थ्यो,
यस्तो नि त, तपाईँको थिएन नि त, तपाईँको थिएन,
खान्थ्यौँ।
बजारमा चाहिँ पाइन्थ्यो, तर अब सबैले किन्नु सक्थेन होइन, त्यस्तो हुन्थ्यो नि त।
अलिक कस्टली, अलिक कस्टली पर्थ्यो नि त।
अब
हामी चाहिँ अब स्टुडेन्ट हुँदाखेरिको उयसमा साथी साथी भेला भएर हामी चाहिँ यसरी चाहिँ होइन, तर हामी चाहिँ फन पाराले गर्थ्यौँ। खिल्ली कसैलाई खोर्सानी लगाइदिन्थ्यौँ होइन, खोर्सानी लगाइदिन्थ्यौँ, लुकाएर खोर्सानी लगाइदिन्थ्यौँ, अनि मोमोमा खोर्सानी लगाउँथ्यो होइन, अनि लुकाएर खोर्सानी लगायो, अनि भरे पाकेपछि खानु सबै बस्दाखेरि कसको भागमा पर्छ त्यो खोर्सानी कि
केमा?
ए That's kind like a game टाइपको।
थाहा हुँदैन, अनि like टोक्यो गेम टाइप, खायो, कसले कसले खायो त्यसलाई चाहिँ खुर्सानी पऱ्यो, फन हुन्थ्यो।
ओके, सो अब नेक्स्ट प्रश्न ल,
भयो हौ, त्यो सबै लाउँदैन त, पस्नको गरेको त टाउको दुखेर म यहाँ
के गर्नु त्यसो भए?
भरे साउन्ड काटेर म्युजिक मात्रै आइरहेको।
बोलेको त आउँदैन अहिले त।
हो र, यही हो नि फन पार्ट हो नि कि अर्को यहाँ।
I Momo.
Okay, don't worry.
Mommy, I Momo.
Wait, wait.
कति हालिदिउँ? भयो भयो।
Ah.
सकाएछ त, छ छवटा हालिदिउँ।
I
दुखेर
यो खोल्दिनु, यो खोल्दिनु न।
बहिनीको त ओठभित्र पनि घाउ आएको रहेछ नि, यस्तै हातको
त्यो त हातको त उसले होइन, त्यो भित्तामा यस्तो यस्तो घसारेर
अबि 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 धेरै हाल्न खोजेर न, मनपर्छ पुगुलीले खालि सब धेरै। तिमीलाई मोमो चाहिन्छ? मिठो भएको छ नि।
Mommy, maybe this.
मलाई होइन नि यहाँ ऊ मोमोलाई।
तपाईँ नदेखाउनु भयो अब।
भयो भयो।
के भएको मेरो भिडियो हेर्नु नि त्यहाँ।
सो अहिले भने चाहिँ हामी अब मोमो खान लाग्दैछौँ। अब हाम्रो सबै यता भाइ बहिनीहरू सबै मोमो खानलाई दाइ भाउजूहरू रेडी हुनुहुन्छ।
ए खोइ त मनिषले के छ भन्थ्यो नि।
ए म बाहिर तपाईँलाई दिनु।
हजुर ल है, अब भने चाहिँ सबैजना मोमो खानलाई होइन रेडी हुँदै हुनुहुन्छ, खाँदै हुनुहुन्छ भनौँ न।
फोन
कस्तो हुँदैछ मोमो बाबु?
लास्टै मिठो छ,
लास्टै मिठो हो। त दिदीले लास्टै मिठो अरे,
लास्टै मिठो, तर भोलि बिहान चाहिँ हम्किने।
त्यस्तो साह्रो।
पिरो पो रहेछ त।
नानीले खानु सक्दैन होला।
यो चाहिँ
त्यही त,
होइन आयो।
दाईको हो, दाई चाहिँ उता मोन्स्टर लिन जानुभएको छ होइन।
त्यही भएर म अचार नबनाउने भनेको।
दामी
दिदीले आफै बनाउनु भएको
दामी भयो, पिरो भयो होला है, म त खान सक्दिनँ होला पिरो त।
होइन, ठिकै छ।
आम्मामा। यो चाहिँ झोल मोमो होइन।
मलाई चाहिँ एकदम दामी, एकदम दामी।
अनि अब देवर बाबुले चाहिँ यता के अरे यो चाहिँ
यो
coffee.
Red tea, red tea, red tea.
red tea, Red tea.
सबैजना बसेर खाँदा
पुरा धुवाँ आउने भयो अरे दिदी मोमो।
साह्रै पिरो भएछ नि हौ।
अनि बनाउने तपाईँ नै हुनुहुन्छ।
भयो भयो, भुँडी पोल्छ नि साह्रो।
झोलको डेलो थियो भनेको त्यो म वाट्सएपै बनाएको।
मोमो चाहिँ एकदमै पिरो भएको छ अरे, अब के गर्नु, अब धुवाँ निकाल्दै भने खानै पर्यो होइन।
मोमो होइन, मोमोको अचार। दिदीले आधैमा पिरो लगाऊ लगाऊ, पिरो भएन भन्नु भएको मैले।
के गर्नु अब।
खुर्सानी थप्नु खानु भएको।
खै कसरी बनाउनु यो त?
ल है, यो चाहिँ मेरो भाग होइन,
त्यही राखेर
म चाहिँ खाएको छुइनँ।
भिडियो गर्नुमा अलिक व्यस्त छु।
नानीले खानुहुन्छ नि मासु?
हाम्रो दाइले चाहिँ मनिस्टर बोकेर आउँदै हुनुहुन्छ होइन।
हो नि दिदी।
एउटा सक्दैन। अच्छा, मेरो
तिनजना खान्छ।
सेतो वाइट कसलाई मनपर्छ?
दिदीले म अझै खाँदैन।
काका।
अब भने चाहिँ मोमो खान सुरु गरेँ होइन।
दुई तिनचोटि कल गरेर फोनै खोइ मेन दाजुले भयो।
पिरो मोमो त मिठो भयो त,
एकदम दामी।
तर साह्रो पिरो नि, सोनामले खानु सक्दैन होला है।
खाइरहेको छु त।
यत्तिकै पिरो चाहिन्छ नि मोमो।
नानी त केलाई अझै हालौँ, ए दिदी त अझै हालौँ हालौँ भन्नुभएर त किन लागेन जस्तो लागेन।
छिटो नहो, यो भइसक्यो। मेरो त सेलाएर चिसो भयो, छिटो नहो।
होइन, अर्को लटको बनाउनु दिदी, यो लटको आइसक्यो झोलकोवाला, अब
के बनाउनु भन्यो?
कसले लायो? मैले लाएन।
अचारवाला त है नानी।
टिकटक बनाउनुलाई नि छिटो मोमो लाएर आउनु नि हौ।
ए
मेरो सेलायो, उसको लाउँदैन, उसको छैन अब हो।
नाच हौ हँसाएर।
खाइसक्यो म त हौ।
मैले अघि तप तप खाएर नि होला कि पिरो भयो। मैले अघि सकाइसकेँ, एउटा मात्रै छ नानी।
होइन पिरै छ,
चाहिँ पर्क मोमो खानुपर्छ।
लास्टै पिरो भएको छ, तर पनि मिठो भयो होला, त्यस्तो यो चाहिँ भएको छैन। भुँडी चाहिँ पोल्छ होला।
तर पिरो मिठो हुन्छ नि फेरि।
भिमाले कतिवटा लाग्छ यहाँ?
दामी भयो, दामी सुप पनि दामी भयो।
पिरो मिठो हुन्छ नि फेरि।
यो भेज त त्यो भेज रेस्टुरेन्टमै खाएको जस्तो भयो।
हामीले घरमा नै यस्तरी नै पिरो हाल्छ।
भेज रेस्टुरेन्टमा यत्तिकै टेस्ट हुन्छ, किनकि यसमा कस्तो मिलेको छ क्या सबै कुरा।
हाम्रो बहिनीले नि पिरो धेर हाल्नुहुन्छ नि होइन, यस्तैसँग खान्छ नि।
कति ठाउँमा मिठो हुँदैन नि।
कति ठाउँमा त फर्स्ट चाहिँ बन्दा बनाउन चाहिँ यहाँ त प्याजको आउँछ होइन, त्यो आज कस्तो
साह्रै मिठो।
के अब भेज पनि गाजरहरू लगाएर आउँछ, पिजहरू लगाएर आउँछ, अनि त्यो
मजा आउँछ।
भिमा कतिवटा लगाइदिएको मोमो यहाँ?
आफूले खाइरहेको भने डिफ्रेन्ट पाइन्छ नि, मिठो हुँदो रहेछ।
म ल्याउँछु ल।
भाउजू एउटा उयसमा अलिक धेरै ल्याउनु कि सबैलाई हुन्छ।
हजुर दिदी,
10वटा लगाएको?
भीमा नानी भीमा नानी र हरिदिदी भएपछि
होइन नानी, यसमा
10वटा खाइ ओरी सकि ओरी आएर यहाँ 5वटा लगाएर खाइ पनि सक्यो।
मिठो हुन्छ।
यसमा 10वटा लगाएको थियो? कत्रो लगाइदिएको?
खाने कि अर्को पनि ल्याउनु नि, यहीँ ल्याउनु कि खायो।
त्यहाँ सोध्छ नि त।
धेरै खायो अरे 15 10।
होइन हौ, ठसठसै हुन्छ, सुत्नु सक्दैन म त। त्यही हो, खाइसकेर
दिदीहरू चाँडो खानुहुन्छ नि त होइन, त्यो भएर
अँ, हाम्रो घरमा त 4 बजी भात खान्छ भने ढिलो भनेको 4:30।
पिरो लास्टै पिरो।
4 बजी
4 बजे भात खानुहुन्छ, 7 बजे सुत्नुहुन्छ।
अब बिहानै भात खान्छ 4 बजे, 2 बजी खान्छ।
नेपाल टाइम 10 बजे त खाना खाइसक्नुपर्छ लन्च, बिहानको 10 बजे। हामी उठेको हुँदैन 10 बजे।
10 बजी
हाम्रो दिदीले बनाएको अचार त हो, आम्मामा खतरा पिरो।
अस्तिको त्यहाँ खाएको मोमो यत्तिकै स्पाइसी हुनुपर्ने के, मोमो मिठो थियो होइन, अचार चाहिँ पिरो थिएन नि
लु आरू टिप्दैछ हौ कोही।
खाने चाहिँ
मालदिदीको अस्ति।
अँ पिरै थिएन
ओ my God, भान्जा पो रहेछ त नि यो।
पहिला पिरो हुनुपर्छ क्या अचारको हल्का।
तर मोमो चाहिँ मिठो थियो पर्क होइन, तर स्पाइसी थिएन क्या, नर्मल थियो सब अचार।
खोइ अचार त फेरि खोर्सानी थप्दा भइहाल्यो।
ओहो भान्जा,
मलाई त कुकर मोमो बनाएर खानु
भाइ, उता जाऊ, लड्छ लड्छ,
कुकर मोमो त्यो युट्युबतिर मैले देखेको युट्युब
अँ।
आया लड्छ।
त्यो कसरी बनाउँछ है। बिरयानी कहिले खाँदैन, कतारबाट आएको बिरयानी मान्छेले गरिहाल्छ क्या।
ममता प्राइसको प्राइस ए प्राइस आयो कि प्राइस आयो ऊ
दाजु यता हेर्नु न।
ए सोनाम,
हजुर
उयो गऱ्यो नि।
मेरो चिठी नि त्यहाँ मेरो नामको चिठी धेरै आएको थियो, त्यो देखाउनु हुन्छ कि?
खै मेरो यहाँ हेर्नु त।
बढीमा म यस्तो खाने मान्छे
ए दिदीलाई म यस्तो निलो चाहिँ मनपर्दैन कि
कस्तो हुन्छ मोमो? मिठो छ।
अँ यस्तो,
दामी छ, दामी।
तर यसले चाहिँ निन्द्रा लाग्दैन नि, खाली पेटमा खाँदा त फरर काम यस्तो हुन्छ, अचार गर्छ
काठपट्टिमा
आज नसुत्नुसम्म भोलि दिनसम्म
खाने लाग्दैन जस्तो छ।
हो।
कोही बेला त्यस्तो हुन्छ।
खुवाइले त
भोइस हेरेर गएको अनि राति
डल्लो छ नि, डल्लो
गोलो टी मोमो,
शुक्रबार राति आएर भोइस हेरेर 1 बजी राति त फेरि आमासँग बोल्दा 2 बजी।
गोलो साह्रो फेमस भयो त आज।
टी मोमो सुपमा मिठो हुन्छ नि।
मोमो अझै यता पाक्दैछ। यो चाहिँ गोलो गोलो खालको छ, लाम्चो र गोलो भएको छ मोमो चाहिँ। अब यति बाँकी छ मोमो पकाउनलाई। यता चाहिँ सबैजना खाँदै हुनुहुन्छ।
अहिले त अलिक अब म।
रिलायबल।
यहाँ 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 यसो गर्नु अब। यहाँ यहाँ यसो गर्नु। यहाँ यसो।